रुपन्देहीमा पछिल्लो समय ठूला पुरस्कार राशिका प्रतियोगिताहरू पनि बाक्लो संख्यामा आयोजना हुन थालेका छन्। मोफसलको सबैभन्दा पुरानो तिलाेत्तमा गोल्ड कपको 20औं संस्करणको प्रतियोगिता भर्खरै सकिए लगत्तै सर्वाधिक राशीको तेस्रो मदन भण्डारी अन्तर्राष्ट्रिय गोल्ड कप नकआउट फुटवल प्रतियोगिता सुरु हुँदैछ। मदन भण्डारी स्पोर्ट्स एकाडेमी प्रदेश नम्बर 5 को आयोजनामा बुटवल 10 मा रहेको मानव ज्ञान उच्च माविको खेल मैदानमा तेस्रो मदन भण्डारी अन्तर्राष्ट्रिय गोल्ड कप नकआउट फुटवल प्रतियोगिताको आयोजना हुँदैछ। यो फुटवल प्रतियोगिताको तयारी पनि तीव्र पारिएको आयोजकले जनाएका छन्। प्रतियोगिताको राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 9 गते उद्घाटन गर्ने तय भएको छ। प्रथम पुरस्कार राशि 15 लाख नगद र दोस्रो स्थान हासिल गर्नेलाई नगद 7,50,000 रुपियाँ पुरस्कार राखिएको स्पोर्ट्स एकाडेमी प्रदेश नम्बर 5 का अध्यक्ष नरबहादुर घरतीले बताउनुभयो।
Madan Bhandari gold cup knockout football प्रतियोगिता सुरु गर्दैछौँ। यसको समुद्घाटन सम्माननीय राष्ट्रपतिद्वारा हुने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यसमा यो खेलमा 15 लाख प्रथम पुरस्कार, 7,50,000 द्वितीय पुरस्कार।
नयाँ अभ्यासका रूपमा खेल अवधिभर प्रत्येक खेलाडीको 3 लाख बराबरको बिमाको व्यवस्था समेत गरिएको आयोजकले जनाएका छन्।
खेल अवधिभरि सबै खेलाडीहरूको प्रति खेलाडी 3 लाख बराबरको चाहिँ बिमा पनि हामीले चाहिँ सुरु गरेका छौँ।
मानव ज्ञान उच्च माविको खेल मैदानमा हुने खेलको बुद्ध सामुदायिक टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने आयोजकले जनाएका छन्। 10 टिम सहभागी रहने खेलमा मलेसियाको हिमालयन एफसी सहित नेपालका ए डिभिजन क्लब, विभागीय टिमका साथै आयोजकको समेत एउटा छुट्टै टिम तयार पारिएको छ। यस्ता खेलबाट स्थानीय खेल प्रेमीलाई पनि थप हौसला मिल्ने खेल प्रशिक्षक यमप्रसाद गुरुङको भनाइ छ।
यस्तो खेलकुदले चाहिँ अब जुन चाहिँ अब लोकल यहाँको स्थानीय दर्शकहरूले चाहिँ नेपालमा नाम चलेका खेलाडीहरू र अन्तर्राष्ट्रिय नाम चलेका खेलाडीहरूको चाहिँ गेम हेर्न यहाँ चाहिँ आफ्नै घर अगाडि बसेर हेर्न पाउने भयो र अनि सस्तो टिकटमा पनि र यो स्तरको गेमले गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ यहाँबाट पनि यति खेल्न आउने स्तरको खेलाडीहरू चाहिँ जन्मन चाहिँ धेरै टेवा चाहिँ पुग्छ।
खेल मैदानमा करिब 5000 जना अट्ने गरी प्याराफिटको निर्माण भइरहेको खेल संयोजक नन्दु काउचाको भनाइ छ।
जना चाहिँ प्याराफिटभित्र चाहिँ बसाल्न सक्छौँ भने अरू चाहिँ अब उभिएर नै हेर्नुपर्ने बाध्यता छ र हामीले यहाँ स्थानीय यो लोकललाई चाहिँ हामी चाहिँ लोकलहरूलाई चाहिँ हामी के भन्छ निःशुल्क।
प्रतियोगिताका लागि करिब 1 करोड 14 लाख खर्च लाग्ने आयोजकको अनुमान छ। रामनगरवासी स्थानीयलाई खेल हेर्न छुटको व्यवस्था मिलाइएको छ भने अन्यका लागि 100 देखि 300 सम्मको टिकटको व्यवस्था गरिएको छ। जिल्लामा फुटवल र भलिबलका मात्रै खेलकुदका प्रतियोगिता बढी आयोजना गरिए पनि खेलको विकासका लागि सबै प्रकारको खेलकुदको आयोजना हुनुपर्ने खेलकुद पत्रकार मञ्चका रुपन्देही अध्यक्ष सुमन अधिकारीको सुझाव छ।
समय पछिल्ला दिनहरूमा रुपन्देहीमा खेलकुदका प्रतियोगिताहरू भइरहे पनि सबै खेलहरूका प्रतियोगिता हुन सकेका छैनन्। यसमा फुटवल र भलिबल चाहिँ विकसित रूपमै चाहिँ अगाडि बढिरहेको छ र नेपालमा राष्ट्रिय स्तरका खेलाडीहरू पनि उत्पादन गर्ने चाहिँ क्षेत्र बनेको छ। तर पनि यस क्षेत्रको खेलकुदको विकास लागि यहाँ रहेका सङ्घ संस्था, सरकारी निकाय र चाहिँ क्लबहरू र मान्यता प्राप्त विभिन्न सङ्घ संस्थाहरू बिचको समन्वय चाहिँ अलिक कम भएका कारणले जुन स्तरमा विकास हुनुपर्ने त्यो अवस्थामा हुन सकिरहेको।
यसअघि प्रतियोगिता फागुनको अन्तिम साताबाट सुरु गर्ने भनिए पनि केन्द्रमा राष्ट्रपतिको चुनावका कारण खेल चैत्र दोस्रो सातालाई सरेको हो। यस प्रकारका खेलको आयोजनाबाट स्थानीय स्तरमा रहेका खेलाडीहरूलाई थप हौसला मिल्छ भने व्यावसायिक रूपमा अघि बढ्न नसकेका खेलाडीहरूलाई पनि यस प्रकारको खेलले व्यावसायिक रूपमा अघि बढ्न थप प्रेरणा मिल्न सक्छ। बुद्ध टेलिभिजनका लागि क्यामेरामा विमल छेत्रीका साथमा कपिल ज्ञवाली, बुटवल, रामनगर।